안녕하세요. नमस्ते। इपिएस टपिक इक्जामको लागि कोरियन भाषा पढिरहनुभएका सम्पूर्ण परीक्षार्थी साथीहरूमा मेरो YouTube channel Korean teacher Nawaraj Karki र तपाईँ हाम्रो चिर परिचित सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले तपाईँहरूलाई यो 1 देखि 60 च्याप्टरसम्म छङ्बो र मुनवालाई लाइन बाई लाइन नेपालीमा ट्रान्सलेट गरेर भिडियोहरू सेयर गर्दै आइरहेको छु, अपलोड गर्दै आइरहेको छु। र तपाईँहरूले यो भिडियो अलिअलि हेर्नुहुन्छ देखिरहेको छु। यसले तपाईँलाई अलिकति पास गर्न सहयोग गरोस् भनेर मैले यसरी भिडियोहरू अपलोड गर्ने गरेको छु। र हजुरहरूलाई यो मेरो युट्युब च्यानल मनपर्छ भने सब्सक्राइब पनि गर्नुहोला र केही चित्त बुझेन भने होइन अनि कमेन्ट पनि गर्न नभुल्नुहोला। अल्छी लागेको बेलामा कहिलेकाहीँ हेर्नुभयो भने काम लाग्छ। यसलाई चाहिँ तपाईँले छुट्टै मिनिङ खोज्नु पर्ने छैन र मिनिङ यही तल माथि पढ्न सकिन्छ र तपाईँले यो मात्रै पढेर चाहिँ हुँदैन है। ओके, तपाईँले यो पढिसकेपछि यो नआउँदासम्म आफूसँग भएको बुकमा केही नलेखिकन शुद्ध कोरियन मात्रै होस् र त्यहाँ भएको प्रत्येक वर्ड मिनिङहरू तपाईँलाई र ग्रामर आओस् भनेर मैले यसरी भिडियोहरू अपलोड गर्ने गरेको छु। र तपाईँहरूले यो भिडियो हेरेर कोरियन मात्रै भएको बुक किनेर पढ्नुहोला, जसले गर्दा तपाईँलाई अझ सजिलो गराउँछ, बिर्सिँदैन र लेख्ने पनि गर्नुभयो भने झन् अझ सहज हुन्छ। र आज हामी च्याप्टर 43मा रहेको यो छङ्बो र मुनवालाई नेपालीमा ट्रान्सलेट गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। हेरौँ ल। खनसरप भनेको निर्माण क्षेत्र हुन्छ अथवा निर्माण क्षेत्र हुन्छ। खनसल भनेको निर्माण है। 현장의 क्षेत्रको निर्माण क्षेत्रको छुङजाङबी भनेको ठुला उपकरण अथवा भारी उपकरण है त। निर्माण क्षेत्रको भारी अथवा ठुला उपकरण हेरौँ ल। खेर्याङ्गिना भनेको पुल अथवा खेर्याङ्गिना भनेको पुल अथवा थोरो रोड अथवा बाटो सडक। खुन ठुला, खुन भनेको ठुला। खनमुरुल भनेको भवन, यसलाई छिन्नुन बनाउने। थेग्यु मोए भनेको ठुला आकारको। खोङसा निर्माण। 현장에서는 क्षेत्रमा 다양한 विभिन्न प्रकारका छुङजाङबीगा ठुला उपकरण अथवा भारी उपकरण सायङदेम्निदा प्रयोग हुन्छन्। ओके, तपाईँले यसरी सर पढ्नु पर्यो है त। खन्सल निर्माण छुङजाङबीनुन निर्माण क्षेत्रका ठुला उपकरण चाहिँ सायङ प्रयोगको मुक्चके तारा उद्देश्य अनुसार अलिअलि मिलाएर पढ्नुपर्छ ल, ठ्याक्कै मिल्दैन। प्रयोगको उद्देश्य अनुसार आरे वा खाची तलको जस्तै थोमोक छाङबी सिभिल इन्जिनियरिङका छाङबी भनेको उपकरण, उनबान छाङबी ढुवानी गर्ने अथवा ओसार पोसार गर्ने उपकरण, फोजाङ छाङबी पिच गर्ने उपकरण, छाङबी भनेको यसले उपकरण लेखिएको छ, पिच गर्ने, थुङ्गुरो भनेको आदिद्वारा है, उपकरण आदिद्वारा हुनु पनि उपकरण छुटेछ। ओके, फुल्यु थैनुन्दे भनेको वर्गीकरण हुने भएकोले महत्त्वदा भनेको अरूभन्दा आन्जनागे सुरक्षित गरी सायङानुन गसी प्रयोग गर्ने कुरा छुङ्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ। फेरि एकपल्ट हेरौँ ल। खन्सल निर्माण 현장의 क्षेत्रको छुङजाङबे ठुला उपकरण। हेरौँ फेरि। खेर्याङ्गिना पुल अथवा थोरो रोड सडक, खुन ठुला, खनमुरुल भवन, छिन्नुन बनाउने थेग्युमोए ठुला आकारको खोङ्सा निर्माण 현장에서는 क्षेत्रमा 다양한 विभिन्न अथवा विभिन्न प्रकारका 중장비가 사용됩니다. ठुला अथवा भारी उपकरण प्रयोग हुन्छन्। 건설 निर्माण 중장비는 निर्माण क्षेत्रका ठुला उपकरण चाहिँ 사용 प्रयोगको 목적에 따라 उद्देश्य अनुसार 아래와 같이 तलको जस्तै 토목 장비 सिभिल इन्जिनियरिङका उपकरण, 운반 장비 ओसार पोसार गर्ने उपकरण, 포장 장비 pitch गर्ने उपकरण, थुङ्गुरो आदिद्वारा 분류되는데 वर्गीकरण हुने भएकोले अथवा डिभाइड हुने छुटिने भएकोले 무엇보다 अरूभन्दा 안전하게 सुरक्षित गरी 사용하는 प्रयोग गर्ने 것이 कुरा 중요합니다 महत्त्वपूर्ण हुन्छ। के अब के के रहेछन् हेरौँ ल। थोमोक छाङबी भनेको सिभिल इन्जिनियरिङका उपकरण के के पर्दछन् हेरौँ ल। ओके, यसलाई फुलडोजर भनेको बुलडोजर, फुलडोजर भनेको बुलडोजर के गर्छ हेरौँ ल। ताङुल काक्कना भनेको जमिनलाई तास्ने खन्ने वा फ्याङफ्याङ आगे हानुन छाङबी समतल गर्ने उपकरण अथवा सम्म बनाउने उपकरण भन्छ। यसलाई हेरौँ ल। यसलाई चाहिँ खुरेन भन्छ। के भन्छ अरे? खुरेन अनि खिजुङ्गी भन्छ है। दुईटा मिनिङ क्रेन भयो। मुगप्ता भनेको गरुङ्गो हुनु, मुगाउन भनेको गरुङ, खसुल भनेको सामानलाई अथवा कुरालाई, चिजलाई, वस्तुलाई, ओम्गिनुन छाङबी भनेको ओसार पोसार गर्ने उपकरण है त। गरुङ्गो सामानलाई एकै ठाउँमा बसेर उपकरण यो ओसार पोसार गर्ने उपकरण, यो चाहिँ सिभिल इन्जिनियरिङ उपकरण अन्तर्गत पर्छ। यो ठुल्ठुला भवनहरूमा तपाईँले देखिहाल्नुहुन्छ अहिले पनि, हेरौँ ल। ओके, यसको सिमिलर मिनिङ कहिले काहीँ आउँछ। खुल्छाक्की भनेको यो स्काभेटर हो है, फेरि हेरौँ। अनि खुल्साक्की अनि फोखुरेन भनेको तिनवटा मिनिङ छन्, यसको चाहिँ स्काभेटर है। हेरौँ। ताङुल फागन जमिनलाई खन्ने वा आम्सगुल चट्टान तुनुन छाङबी भनेको फुटाउने उपकरण भनेको यहाँ अर्को मुस्ली हालेपछि यसले चाहिँ के गर्छ? ढुङ्गा फुटाउँछ अथवा चट्टान फुटाउँछ। फेरि हेरौँ ल। फुलडोजर भनेको बुलडोजरले के काम गर्छ हेरौँ ल। चित्र पनि हेरौँ। यसको एउटा एउटा यति मात्रै मिनिङ सम्झिनु भयो भने तपाईँले जति लामो बनाएर आए पनि पुगिहाल्छ। यो चाहिँ मेन त्यहाँ हालेर आउँछ, यसलाई सम्झिनु होला। ताङुल भनेको जमिनलाई, काक्कना भनेको तास्ने खन्ने वा फ्याङ फ्याङ आगे हानुन समतल गर्ने, समतल गरी गर्ने, छाङबी भनेको उपकरण भयो है त। अब यसको दुईटा मिनिङ जान्नु पर्यो ल। खुरेन र खिजुङ्गी भनेर त दुईटा मिनिङ जान्नु पर्यो, क्रेन भइहाल्यो। मुगाउन भनेको गरौँ, खसुल भनेको सामानलाई वस्तुलाई, ओम्गिनुन छाङबी भनेको ओसार पोसार गर्ने उपकरण भनेको हेरौँ ल। खुल्छाक्की खुल्साक्की फोखुरेन भनेको स्काभेटर अथवा डोजर है। ताङुल फागन जमिनलाई खन्ने अथवा वा आम्सगुल चट्टान तुनुन छाङबी भनेको फुटाउने उपकरण, पल बनाउने होइन, अझ फुटाउने गरौँ है त। ओके, अर्को हेरौँ, हेरौँ है फेरि। यसलाई चाहिँ के भन्छ? सुखुरेइफ भनेको स्कापर, के अरे स्कापर, यसले च्याप्ने काम गर्छ। हेरौँ ल। थोरोए भनेको सडकको, फ्यामानुल भनेको सतहलाई, खुरानेदा भनेको यसलाई यहाँ एउटा मिस्टेक भयो जस्तो छ। ओके, खुरानेगाना भनेको खोस्ने वा फ्याङफ्याङ आगे हानुन छाङ्बी भनेको समतल गर्ने उपकरण भन्छ। यो चाहिँ यसले चाहिँ जमिनलाई खोस्रिन्छ अथवा के गर्छ अरे यसलाई कुरगना भन्छ। के भन्छ अरे? कुगना भन्छ, कुलगना है त। कुलगना नेगना भनेको कुलग नेगाना भनेको खोसेर निकाल्ने है त। ओके, फेरि हेरौँ। लोडरले के काम गर्छ अरे? ल, लोडरले लोड गर्ने काम गर्ने त भनेर। ल, हुगिना भनेको माटो अथवा, हुगिना भनेको माटो अथवा मोरेरुल बालुवालाई थुरके भनेको ट्रकमा सिक्कना भनेको राखेर राख्ने अथवा उनमान हानुन छाङ्बी भनेको ओसार पोसार गर्ने उपकरण भन्छ। यसलाई ट्रकमा राख्ने अनि लोड गर्ने र ओसार पोसार गर्ने भन्छ। अर्को हेरौँ ल, टिप्पर भइहाल्यो, यसले गिटीहरू बोक्छ। थम्फु थ्रक भनेको टिप्पर भइहाल्यो। हुगिना भनेको माटो अथवा छाखाल गिटी, थुङ्गुल भनेको आदि, सिर भनेको लोड गरेर, उनमान हानुन भनेको ओसार पोसार गर्ने, छार्याङ भनेको गाडी है, गाडी, छार्याङ भनेको नि गाडी। फेरि एकपल्ट हेरौँ ल। यो सुकुरेफलले के काम गर्छ अथवा स्कापरले के काम गर्छ भन्छ, हेरौँ ल। थोरोए भनेको सडकको बाटोको, फ्यम्यनुल भनेको सतहलाई, कुगनेगाना भनेको खोस्रने अथवा फ्याङफ्याङ आगे हानुन समतल गर्ने, छाङ्बी भनेको उपकरण। लोद लोडर, हुगिना भनेको माटो अथवा मोरेरुल बालुवालाई थुरके ट्रकमा सित्कना भनेको लोड गर्ने अथवा उनमा नहानुन छाङ्बी भनेको ओसार पोसार गर्ने उपकरण। यसैले आफैले नै ओसार पोसार गर्छ। थम्फुथ्रेक भनेको टिप्पर भइहाल्यो। हुगिना भनेको माटो अथवा छाखाल गिटी थुङ्गुल आदिलाई सिर लोड गरेर उनमा नानुन ओसार पोसार गर्ने, छार्याङ भनेको गाडी, छार्याङ भनेको गाडी। यो चाहिँ नबिर्सिनु होला। अर्को हेरौँ ल, तल धेरै छ यो चाहिँ। थुरेक्थ भनेको ट्र्याक्टरले के काम गर्छ हेरौँ ल। मुगौन भारी छाङबिना भनेको उपकरण अथवा गरुङ्गो सामग्री उपकरण, गरुङ्गो भारी उपकरण वा छिमुल भनेको सामानलाई खनिन हानुन भनेको छार्याङ भनेको तान्ने अथवा गाडी तान्ने, गाडी अथवा गरुङ्गो सामानलाई चाहिँ तान्ने अथवा ओसार्ने, पछाडि टली राखेर ओसार्न पनि मिल्छ, तान्ने चाहिँ गरौँ। मुगाउन छाङबिना भनेको गरुङ उपकरण अथवा छिमुल भनेको सामानलाई, खनिनानुन भनेको तान्ने, छार्याङ भनेको गाडी भइहाल्यो। हेरौँ ल, छिग्गे छ। यो छिग्गे छले चाहिँ फोर्क क्लिप भारी उठाउने काम गर्छ, तपाईँले देख्नुभएको छ सबैले। मुगाउन भनेको गरौँ, मुल्गनुल सामानलाई थुर उचालेर ओल्य माथि राख्ने, उनमा नानुन छार्याङ भनेको ओसार पोसार गर्ने सवारी अथवा गाडी भइहाल्यो है त, सवारी। फेरि हेरौँ। खोङखुरिथु मिक्स थ्रक र यसलाई रेमिखोन पनि भन्छ, यो सिमिलर मिनिङ हो, रेमिखोन भन्छ, आउन सक्छ कहिलेकाहीँ। खोङखुरिथु मिक्स थ्रक र रेमिखोन भनेको मिक्सचर हेरौँ ल। खोङखुरिथुरुल कङ्क्रिटलाई के अरे, कङ्क्रिटलाई सकुमेन्स मिसाउँदै अथवा घोल्दै उनवान हानुन छाराङ भनेको ओसार पोसार गर्ने गाडी भन्छ। फेरि एकपल्ट हेरौँ ल। थुरेक्थ भनेको ट्र्याक्टर भइहाल्यो। मुगाउन भारी छाङबिना उपकरण वा छिमुल सामानलाई खनिन हानुन भनेको तान्ने, छार्याङ भनेको सवारी अथवा गाडी। हेर्नु ल। छिगेछ फोर्कलिफ्ट। मुगाउन गरौँ मुल्गनुल सामानलाई थुर उचालेर ओल्य माथि राख्ने, उनमा नानुन छाराङ भनेको ओसार पोसार गर्ने सवारी भन्छ। खोङ खुरिथु मिक्स थ्रेक भनेको अथवा रेमिखोन भनेको कङ्क्रिट मिक्सर ट्रक भनेको ल। खोङखुरिथु मिक्स भनेको कङ्क्रिट मिक्सर, थुरक भनेको ट्रक, यसलाई रेमी खोन भन्छ। के भन्छ अरे? रेमी खोन अथवा मिक्सर भइहाल्यो। खोङखुरी थुरुल कङ्क्रिटलाई सकु मेन्स मिसाउँदै अथवा घोल्दै उन्मान हानुन छाराङ भनेको ओसार पोसार गर्ने गाडी भन्छ है त। हेर्नु होला, चित्र चाहिँ आउँछ है कहिलेकाहीँ, यो छिग्गे छ, एकदम इम्पोर्टेन्ट चित्र। थ्रेक्था पनि आउँछ, ख्याङ्ग्याउनी भनेको बारी जोत्ने आउँछ, अनि यसलाई रेमी खोन भनेर नै आउन सक्छ है त। यो चाहिँ इम्पोर्टेन्ट छ, हेर्नु होला, फेरि पछि जात्रा हुन्छ तपाईँहरूको, मजाले हेर्नु होला ल। ओके, अब हामी अर्को हेरौँ। यो चाहिँ केमा पऱ्यो त हेर्नु ल, यी सबै चाहिँ केमा पऱ्यो? सिभिल इन्जिनियरिङ है, थोमोक छाङ्बीमा पऱ्यो। अब अर्को हामी फेरि हेर्छौँ। फोजाङ छाङ्बी भनेको पिच गर्ने उपकरण हेरौँ ल, पिच गर्ने उपकरण हेरौँ है त। फोजाङ भनेको प्याकिङ पनि हुन्छ है। फोजाङ छाङ्बी भनेको प्याकिङ गर्ने होइन, पिच गर्ने सामान भयो, पिच गर्ने उपकरण भयो। अब यो खुरेइद भनेको ग्रेडरले के काम गर्छ भन्छ। ताङ फादागुल भनेको जमिनको सतहलाई, खोरुगना भनेको मिलाएर मिलाउने अथवा छङ्नी हानुन्दे भनेको व्यवस्थापन गर्दाखेरि है, मिलाएर मिलाउने अथवा व्यवस्थापन गर्दाखेरि सायङ हानुन छाङ्बी प्रयोग गर्ने उपकरण। यो थाहा हाल्छ तपाईँहरूलाई। जमिनको सतहलाई यसले लेभल मिलाउँछ है, लेभल मिलाउँछ। ग्रेडर भइहाल्यो, ग्रेडरले ग्रेड मिलाउँछ क्या, ग्रेड मिलाउँछ है त। अनि अर्को लोल्ला आयो फेरि है, रोलर। रोलरलाई के भन्छ? लोल्ल भन्छ, लोल्ल। हुगिना भनेको माटो अथवा वा आसु फाल्थु अलकत्रा थुङ्गे भनेको आदिको छेर्योरुल सामग्रीलाई आप्छुखागो भनेको दबाएर अथवा थिचेर छिमेनुल जमिनलाई थाजिनुन थिच्ने, थाजिनुन्दे भनेको थिच्ने गर्दा सायोङ हानुन प्रयोग गर्ने छाङ्बी भनेको उपकरण। फेरि हेर्नु, खोङख्रिथु फम्फु ट्रक, कङ्क्रिट पम्प ट्रकले के काम गर्छ? खोङखुरिथुरुल कङ्क्रिटलाई खुजोमुरे संरचनाको, खुजोमुल भनेको नि संरचना है, खुजोमुरे भनेको संरचनाको फ्यमने सतहमा पुरिनुन छाङ्बी भनेको छर्किने उपकरण, छर्किने होइन यो राख्ने ल। यो मिक्सरले ल्याएको घोललाई यतापट्टि यो सिमेन्टको कङ्क्रिटलाई होइन, घोललाई चाहिँ यहाँ खनाउने काम गर्छ। अर्को हेरौँ ल, फेरि एकपटक हेरौँ। खुरेइद भनेको ग्रेडरले ग्रेड मिलाउने काम गर्छ है त। ताङ फादागुल भनेको जमिनको सतहलाई, खोरुगना भनेको मिलाउने अथवा सम्भव गर्ने भनेको छङ्नी आनन्दे भनेको व्यवस्थापन गर्दाखेरि सायङ हानुन प्रयोग गर्ने छाङ्बी उपकरण। लोल्ल रोलरले चाहिँ के काम गर्छ भनेको थिच्ने काम गर्ने त हो। हुगिना भनेको माटो अथवा आँसु फाल्थु अलकत्रा है त। थुङ्गे भनेको आदिको छेर्योरुल सामग्रीलाई आप्छुखागो भनेको दबाएर थिचेर छिम्यनुल जमिनलाई थाजिनुन्दे थिच्ने गर्दा सायङ हानुन छाङ्बी प्रयोग गर्ने उपकरण भन्छ। तेह्रौँ खोङखुरिथु फम्फु थ्रक भनेको कङ्क्रिट ट्रकले के काम गर्छ हेरौँ ल। खोङख्रिथुरुल भनेको कङ्क्रिटलाई, खुजोमुरे भनेको संरचनाको, फेमने भनेको सतहमा पुरिनुन छर्काने राख्ने छाङ्बी भनेको उपकरण भनेको छ। तल एउटा छ हेरौँ है। ओके, यसले के काम गर्छ भने यो अलकत्र र बालुवाको त्यो छ नि, त्यो चिप्सको मिक्सलाई छर्ने काम त गर्छ हेरौँ ल। आँसु फाल्थु साल्फोगी भनेको अलकत्र फिजार्ने मेसिन। ओके, साल्फोदा भनेको फिजार्नु है त। आँसु फाल्थु अलकत्रको होनापमुरुल मिश्रणलाई थोरो बाटोको फ्यमने सतहमा पुरिनुन छर्ने छाङ्बी भनेको उपकरण। फेरि हेरौँ। आँसु फाल्थु अलकत्र सहितको पिस सहितको यो चिप्स सहितको अलकत्र साल्फोगी फिजार्ने मेसिन, आँसु फाल्थु अलकत्रको होनापमुरुल मिश्रणलाई मिस गरेको वस्तुलाई थोरो बाटोको फ्यमने सतहमा पुरिनुन छर्ने छर्कने छाङ्बी भनेको उपकरण भनेको छ। यो नयाँ पाठमा, पुरानो पाठमा पनि हेरौँ ल। पुरानो पाठमा चाहिँ नेपालीमा ट्रान्सलेट छैन है त, पुरानो यही छ सेम। हेरौँ, यो पनि आउँछ है त। खन्सल भनेको निर्माण, ह्यान्जाङ्गे भनेको क्षेत्रको, छङजाङबी भनेको भारी उपकरण भनेको छ, छिग्गेछा भनेको फोर्कलिफ्ट भइहाल्यो, अघि हेर्नु होला। छिमुल सितको भनेको सामान लोड गरेर उइआरेरो माथि तलतिर उम्जिक्यस चलाउँदै, छिमुल भनेको सामानलाई, नारुम्निदा भनेको ओसार्छ। फेरि हेरौँ, क्रेन है, खुरेन र खिजोङ्गी, क्रेन र खिजोङ्गी भनेको क्रेन भइहाल्यो। मुगौन गरुङ्गो, मुल्गनुल सामानलाई थुर उल्य उचालेर माथि राख्ने, अथवा आरे वा आरे वे भनेको तल माथि, ना भनेको वा। सुफ्यङ्रो भनेको सिधा, इदोङ सिखिमिदा भनेको सार्छ है त, दायाँ माथि तल माथि सिधा सार्छ भन्छ। हमुल्छा भनेको यो चाहिँ थुरक भयो, थुरक। हमुरुल भनेको सामानहरूलाई, सिर भनेको राखेर, नारुम्निदा भनेको सार्छ। सामग्रीहरू ट्रकमा राख्ने सामग्रीहरू राखेर चाहिँ के गर्छ, सार्छ भन्छ। तल हेरौँ फेरि, आफैले मजाले घरमा गर्न आइहाल्छ, धेरै गाह्रो छैन है त्यत्रो। यो चाहिँ के भयो अरे, खुल्छाकी भयो, खुल्छाकी। ताङ्गिना भनेको जमिन अथवा आम्सक भनेको चट्टन, तावेरुल भनेको तास्ने अथवा फुटाउने, फागना भनेको खन्ने वा फानिन भनेको खनेर निकाल्ने, खसुल भनेको कुरालाई खनेर निकालेको कुरालाई छरियाम्निदा व्यवस्थापन गर्छ, यताउति पनि सार्छ भन्छ। यो बुलडोजर भइहाल्यो। हुगुल भनेको माटोलाई मिर धक निरनेय भनेको धकलेर राखेर, ताङुल भनेको जमिनलाई, थाजिगना भनेको तास्ने, के गर्छ अरे तास्ने वा छिम्यानुल भनेको सतहलाई, खोरुगो भनेको सम्माएर, फ्याङफ्याङ आगे हामीदा समतल बनाउँछ। मुगौन गरुङ्गो छिमिना सामान अथवा नोङ्गिगुरुल भनेको कृषि औजारलाई कुम्निदा तान्छ। थम्फु थ्रक, छाखाल गिटी, मोरे बाल्ला, सक्थान कोइला, सुरेगी ताउरुल भनेको फोहोरको थुप्रोलाई अथवा फोहोरलाई नारुम्निदा सार्छ भन्छ। खुरैद भनेको ग्रेडर भइहाल्यो। ताङ फादाकुल भनेको जमिनको सतहलाई, काक्का भनेको ताछेर घटाएर खनेर, खोरुम्निदा भनेको मिलाउँछ है त, मिलाउँछ। रेमीखोन भनेको रेमीखोन भइहाल्यो। खोङखिरुथुगा भनेको कङ्क्रिट, खुच्ची आन्तोरक भनेको नजम्ने गरी, खे म्यान्स भनेको घुमाउँदै चलाउँदै, उनमा नाम्निदा भनेको ओसार पोसार गर्छ। यसरी तपाईँलाई पुरानो बुकमा यसरी दिएको छ हैन। अब यसको फिस्थानमा लिएर हामी अर्को गर्छौँ है त। ओके, हेरौँ ल। वानसँग आधा पुरा गर्नु, वाल्यो आधा पुरा गर्नु, इम्पोर्टेन्ट मिनिङ छन्, हेर्नु होला ल। मिरुदा यङ्गिदा भनेको समय सार्नु अथवा धकेल्नु। खोङसारुल आधा, खसर आधा, सिगोङ आधा भनेको निर्माण गर्नु, संरचना बनाउनु। साउम झगडा, फुन्जेङ झगडा, खाल्दोङ भनेको झगडा, मनमुटाव। सिगोङजाङ भनेको निर्माण स्थल, खोङसाजाङ भनेको निर्माण स्थल, खन्सरजाङ भनेको निर्माण स्थल। यो खोङसाजाङ धेरै आउँछ। फ्याङफ्याङ आधा सम्म बनाउनु, खोरुदा भनेको सम्म बनाउनु, छान्नु, रोज्नु पनि हुन्छ यो चाहिँ। ख्योर्याङ पुल, थारी भनेको पुल। स्क्रिनसट गरेर मजाले पढ्नु होला, एकदम इम्पोर्टेन्ट छ है त। ओके, खुल्छाकी, खुल्साकी, फोखुरेन भनेको स्काभेटर, डोजर भयो तिनवटा है त। ओके, खिजुङ्गी, खुरेन भनेको क्रेन भयो। थाङ्गिदा, कुल्दा अनि खनिनादा भनेको तान्नु भयो, तान्न भयो तिनवटा मिनिङ।
ताङ थोजी छिमेन भनेको जमिन भइहाल्यो। मिक्सथ्रक र रेमीखोन भनेको मिक्सचर भइहाल्यो। उनबान आधा नारुदा भनेको ओसार्नु भइहाल्यो। फेरि हेरौँ, खनमोरुल छित्ता, खनमोरुल सेउदा, खन्सुकादा भनेको भवन बनाउनु, निर्माण गर्नु। फादा र खेदा भनेको खन्नु। यो चाहिँ अलि स्काभेटरले गहिरो खन्छ, यो चाहिँ कोदालोहरूले खन्छ। यसलाई स्क्रिनसट गरेर राखेर पढ्नको लागि अनुरोध गरेँ। अर्को हेरौँ ल, मुनभब। यो एक्सन भर्ब प्लस क्वालिटी भिएसटीमा र उल थेन्दे भनेको लाग्छ। केमा लाग्छ अरे? एक्सन पनि लाग्छ, क्वालिटीमा पनि लाग्छ, नेवाला अथवा होला, हो, छ, थिए भनेर लाग्छ ल। अर्याउल थेन्दे भनेको गाह्रो छ होला है। अनि कुन्नादाको कुन्नाल थेन्दे भनेको सकिन्छ होला, सकिन्छ कि होइन। अनि फालथेन्दे भनेको बेच्छ होला है त। यो थेन्दे ल उल थेन्दे चाहिँ यो ल फाछीमा आउँदा चाहिँ केही नगरिकन यो सिधै थेन्दे मात्रै लाउने ल। अनि एक्सनमा पनि लाग्छ, क्वालिटी भिएसटीमा पनि लाग्छ। र ल उल कर्यो भनेको छ होला, होला कि भनिन्छ। मान्दुल कर्यो बनाउँछ होला, मगुल कर्यो खान्छ होला अथवा खान्छ होला कि, मान्नल कर्यो भेट्छ होला। अनि थाकुल कर्यो भनेको यो चाहिँ के छ अरे? कर्यो भन्ने छुटेछ है, यहाँ लेख्नु होला। थाकुल कर्यो भनेको पुच्छ होला भन्छ है त, पुच्छ होला, सफा गर्छ होला भइहाल्यो टालोले पुछ्नलाई। अर्को हेरौँ। ओके, यहाँ यति छ, यसलाई तपाईँहरूले अझ मजाले हेर्नु होला। अब यसमा वर्ड मिनिङहरू पनि छ होइन। यहाँ गलत भएको मैले तपाईँलाई भनेको छु, नपुगेको सच्याउनका लागि अनुरोध गर्दै फेरि म भोलि 44 पाठको अथवा 44 च्याप्टरको अर्को छङ्गो र मुना लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छ है त। नमस्ते, खामसामनिदा।